जय मसीह। आज 9 जुन 2024 तदनुसार 27 जेठ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फुल्ने समय। आज हामी परमेश्वरको वचन यशैया 43 को 18 देखि 21 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले यशैया 43 को 19लाई जोड दिनुभएको छ। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। 19, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो भान्सा कोठाको झ्यालमा भएको क्रिसमस क्याक्टस एक प्रकारको फुल पछिल्ला केही वर्षदेखि राम्रोसँग फुलिरहेको थिएन। जहिले पनि म यसलाई हेर्दा मलाई लाग्थ्यो कि मैले यसलाई प्रत्यारोपण गर्न आवश्यक छ र ठुलो भाँडामा राख्दा सायद यो फुल्न सक्नेछ। अन्तत एक दिन मैले यो लामो भएको देखेँ। हरियो पातहरू खैरो भएका थिए र यो मर्न थालेको हो कि भन्ने मलाई डर थियो। तर केही दिनपछि मेरो हृदय खुसीले उफ्रियो जब मैले देखेँ कि त्यसको डाँठको छेउमा फुलहरू फुलेका थिए। कोपिलाहरू बन्न र भव्य फुलहरूमा परिणत हुन लागिरहेका थिए। मैले जीवन जिउने क्रममा मैले मेरी छोरीलाई जब हुर्काउन म गैर नाफामुखी संस्थामा स्वयंसेवकको काममा व्यस्त थिएँ, तब मैले परमेश्वरमा पूर्ण भएको महसुस गरेँ। मैले जस्तै बुढेसकालमा म कहिलेकाहीँ निरुत्साहित हुन्छु जब म जुन गतिविधिहरूमा संलग्न छुइनँ भन्ने बारेमा सोध्दछु। एउटा समयको लागि मैले महसुस गरेँ कि असन्तुष्टि र मेरो कमजोर सानो बिरुवा जसरी सङ्कुचित भएको थियो, त्यस्तै अवस्था हाम्रो जीवनमा आउन सक्छ। तर जसरी मैले पहिलेको जस्तो जीवन जिउने बाटो छोडेको छु र नयाँ अवसरहरू अँगाल्न सजिलो छ, त्यो मेरो जीवनको बाटोमा आउँछ। मेरो सानो बिरुवा मेरो लागि जीवनको प्रतीक चिन्ह थियो। यदि हामी भित्र कुनै कुरा पसेको महसुस गर्छौँ भने अवश्य नै निरुत्साहित पनि हुन सक्छौँ। यद्यपि जब हामी ख्रिस्टमा पर्खन्छौँ तब हामीलाई परमेश्वरले अर्को सिजनमा अगुवाई गरेर उहाँले हामीलाई कसरी प्रोत्साहन दिनुहुन्छ भनेर प्राय देख्न पनि सक्छौँ। आमेन। आजको विचार, हरेक नयाँ सिजनमा परमेश्वरले मलाई उद्देश्य सहितको भावना दिनु सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर पिता, हामीसँग हुनुभएकोमा र जीवनको हरेक मौसममा हामीलाई उद्देश्य दिनुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका लीला स्वाफोर्ड, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय परिवर्तनको चाहना राख्ने व्यक्तिहरूका निम्ति।